यो बहराईनबाट सुरु गरौँ, बहराईनबाट सुरु गरौँ। यो उज्यालो हुन्छ, साँच्चीकै उज्यालो हुन्छ, साँच्चीकै हाम्रो अनुहार उज्यालो हुन्छ, देश उज्यालो हुन्छ। यहाँ बहराईनबाट सुरु गरौँ। अब म यो गल्फको चारवटा कन्ट्रीमा हामी केही समय 6-7 दिन हामी अगाडि छलफल बहसमा छौँ। त्यसपछि म अरू पनि धेरै कन्ट्रीहरूमा जाँदैछु। मेरो अगाडिको यात्रा के गर्ने भनेर धेरैले सोध्नुहुन्छ। अगाडिको यात्रा तपाईँहरूको, मैले तपाईँहरूको साथ, सहयोग, सुझाव नै तपाईँहरूले मेरो यात्राको मूल स्रोत हुनेछ। तपाईँहरूको सुझाव, तपाईँहरूको साथ, सहयोग र तपाईँहरूले कसरी अगाडि बढ्नु भन्नुहुन्छ त्यही अनुसार मेरो पाइला अगाडि बढ्नेछ। मेरो पाइला देश निर्माणको लागि हुनेछ, देश समृद्ध गर्नको लागि हुनेछ, नेपाली जनतालाई उज्यालो छर्नको लागि मेरो पाइला अगाडि बढ्नेछ। देशमा धेरै ठाउँमा अँध्यारा छन्, त्यो सम्पूर्ण अँध्यारोलाई पन्छाएर सबैतिर उज्यालो छरेर देशलाई समृद्ध बनाएर अगाडि बढौँ। तपाईँ हामी एक भएर अगाडि बढौँ। यही सङ्कल्प हामीले आज गरौँ र यसलाई अभियानको रूपमा अगाडि बढौँ। यति भन्दै म तपाईँहरूबाट आज बिदा हुन्छु। धन्यवाद। मैले धेरैको अनुहार अगाडि देखिरहेको छु। सबैलाई म एकमुष्ट धन्यवाद दिन चाहन्छु। विभिन्न सङ्घ संस्थाहरू, धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, विभिन्न किसिमका राजनीतिक पार्टीका व्यक्तित्वहरू पनि हुनुहुन्छ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैमा म एकमुष्ट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज म एकदमै हर्षित छु, एकदमै गौरवान्वित महसुस, जिम्मेवारी थप भएको मैले महसुस गरेको छु। वास्तवमा नेपालमा रहेका, विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूबाट जुन किसिमको माया, प्रेम, विश्वास, सद्भाव सुरुदेखि रह्यो, त्यो नै मेरो प्रेरणाको ठुलो स्रोत बन्यो र मेरो आत्मबलको ठुलो स्रोत बन्यो र भविष्यसम्म पनि यो मेरो लागि ठुलो प्रेरणा र आत्मबलको स्रोत बनिरहनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। मैले जे काम गरेँ, जुन आत्मबलका साथ काम गरेँ, सम्पूर्ण नेपाली जनता, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन माया प्रेमबाट, साथ सहयोगबाट, विश्वासबाट मैले काम गर्न, केही काम रिजल्ट दिन सकेको छु र त्यसको सम्पूर्ण जस पनि म यहाँहरूलाई नै दिन चाहन्छु। वास्तवमा घर, परिवार र देशलाई छोडेर आएर जुन तपाईँले सपना देशको लागि, परिवारको लागि जुन सपना तपाईँले दिनुभएको छ, त्यो अत्यन्तै महत्त्वपूर्ण र सम्मानजनक छ। आज तपाईँहरूबाट नेपालमा रेमिटेन्सको रूपमा यत्रो नगएको भए देशको अवस्था के हुन्थ्यो होला? वास्तवमा अहिले नेपालको जिडिपीको करिब करिब 1/4 नेपालको रेमिट्यान्स तपाईँहरूबाट, विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट प्राप्त रेमिट्यान्सबाट चलेको हुन्छ। करिब करिब 14-15 खरबको रकम नेपालमा प्रत्येक वर्ष विदेशबाट प्राप्त हुन्छ। विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट गएको जुन रकमबाट नेपालको अर्थतन्त्रमा हामीले लिनु पर्ने बाध्यात्मक स्थिति छ। यदि रेमिट्यान्स नभएको भए विदेशी मुद्रा कसरी हामीले प्राप्त हुन्थ्यो, त्यो कहाली लाग्दो स्थिति हामीले बिहोर्नु पर्ने स्थिति हुन्थ्यो। यस्तो योगदान गर्ने जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू विभिन्न ठाउँमा विभिन्न तहमा एउटा श्रमको रूपमा काम गरेर एउटा स्किल सिप सिकेर हाई स्किलदेखि लिएर लो स्किलसम्मका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपालको अर्थतन्त्रमा लगाएको जुन कन्ट्रिब्युसन योगदान छ, त्यसलाई सरकारले, राज्यले अत्यन्तै सम्मान गर्नुपर्ने अवस्था आजको हो। तर राज्यले त्यसलाई सम्मान गर्यो कि गरेन भन्ने कुरा तपाईँहरूले पनि बुझिराख्नु भएको छ। धेरै गुनासाहरू तपाईँहरू काठमाडौँको एयरपोर्टदेखि निस्केदेखि फर्कुन्जेलसम्ममा तपाईँले सम्मान पाउनुभयो कि अपमान पाउनुभयो, त्यो तपाईँहरूले थाहा पाइराख्नु भएको छ, हामीले पनि बुझिरहेका छौँ। यो सम्मान विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई दिनुपर्ने सम्मान राज्यले दिएको जस्तो मलाई लाग्दैन। यो अपमानको एउटा इमिग्रेसन अफिसरदेखि लिएर सुरु हुन्छ र यहाँबाट फर्किएपछि पनि त्यो अपमान बिहोर्नुपर्ने अवस्था कसरी आयो, यो चाहिँ गम्भीर विषय हो। यस्तै विषयहरू वास्तवमा म यो मिडल इस्टको भ्रमणमा आएको छु। तपाईँहरूको यो श्रमको र तपाईँहरूको यो जुन योगदानको सम्मानको लागि पनि प्रतिबद्धता जाहेर गर्न पनि आएको यो एउटा मेरो यो एउटा प्रतिबद्धता हो। यो आगामी दिनमा हामी सबै मिलेर देशको एउटा समृद्धिको लागि, देश निर्माणको लागि अगाडि बढ्नुपर्छ भन्ने प्रतिबद्धता पनि हो। वास्तवमा नेपालमा जसलाई सम्मान गर्नुपर्ने हो त्यसलाई सम्मान गरिँदैन, जसलाई कारवाही गर्नुपर्ने हो त्यसको सम्मान हुन्छ भन्ने एउटा भाष्य क्रिएट हुँदै गयो भने कसरी नेपाल बन्छ, कसरी नेपाली युवाहरू देशभित्र रहन्छ? यो गम्भीर विषय हो। देशभित्र केही गर्छौँ, केही आश जगाउँछौँ, केही आत्मविश्वास जगाउँछौँ भनेर केही युवाहरू राजनीतिक क्षेत्रमा पनि आएको देखिन्छ। बालेनजी लगायत हर्क साम्पाङ, गोपाल हमाल लगायत केही आश जगाएर आउनुभयो, उहाँहरूले पनि केही समस्याहरू बेहोरिरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। रविजी पार्टी नै खोलेर आउनुभयो, उहाँहरूको समस्याहरू पनि तपाईँ आम नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई थाहा भएकै कुरा हो। मैले यसमा धेरै कुरा गर्न चाहन्न। जति पनि आश, सम्मान, र आत्मबललाई अगाडि बढाउन पर्ने विषयहरूमा राज्यले कतिको महत्त्व दिएको छ भन्ने विषयले हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू देशभित्र रहने कि नरहने भन्ने विषयमा गम्भीर प्रश्न चिन्ह खडा गर्छ। मैले विगत करिब 30 वर्ष विद्युत क्षेत्रमा काम गरेँ र विगत 8 वर्ष कार्यकारी निर्देशकको रूपमा काम गरेँ र चिलिमे हाइड्रो पावर कम्पनीमा पनि करिब 4 वर्ष कार्यकारी निर्देशकको रूपमा काम गरेँ। करिब 12 वर्ष त मैले कार्यकारी निर्देशकको रूपमा काम गरेँ। मेरो एउटै उद्देश्य थियो, देशलाई यो ऊर्जा सङ्कटबाट मुक्ति गर्ने, देशलाई ऊर्जाबाट समृद्धितिर अगाडि बढाउनु। यो विषयमा म निरन्तर लागिरहेँ र तपाईँहरूको साथ सहयोग र माया प्रेम विश्वासबाट मैले केही सफलता, केही रिजल्ट चाहिँ प्राप्त भएको जस्तो मलाई लाग्छ। नेपालमा ठुलो सङ्कट लोड सेडिङको सङ्कट थियो। लोड सेडिङ अन्त भयो। एउटा संस्था, सार्वजनिक संस्था स्थापना कालदेखि 30औं वर्षसम्म घाटामा थियो, त्यो नाफामा आयो। अरबौँ रुपियाँ नाफा गरेर अरबौँ रुपियाँको थप लगानी गर्न हामी सफल भयौँ। नेपाल लोड सेडिङ अन्त्य 10औं वर्षमा पनि हुँदैन भन्ने अवस्थाबाट हामीले अन्त्य गरेर नेपालबाट विद्युत भारत र बङ्गलादेशसम्म पनि हामीले निर्यात गर्न सफल भयौँ। त्यो सम्भव थियो र भन्ने थियो। नेपालको विद्युतलाई हामीले भारत र बङ्गलादेशसम्म निर्यात गरेर विगत वर्षमा मात्रै करिब करिब हामीले 17 अरब निर्यात गरेर विदेशी मुद्रा आर्जन गर्न सफल पनि भयो। यो छोटो समयमा एउटा ठुलो फड्को थियो। जुन बेला लोड सेडिङ अन्त्य भनेका थियौँ, त्यो बेला सहरी क्षेत्रका 50% जनतामा मात्रै बत्ती पुगेको थियो, उहाँहरूलाई लोड सेडिङ अन्त्यको कुरा थियो। जहाँ 24 घन्टा बत्ती नै पुगेको थिएन, 24 घन्टा लोड सेडिङ थियो, त्यस्ता ठाउँमा बत्ती पुर्याउनु, विद्युतको एक्सेस पुर्याउनु सबभन्दा ठुलो चुनौतीको विषय थियो। कम्प्युटर चलाएर बस्न सक्ने स्थिति आज बनेको छ यो विद्युतको कारणले। तर तपाईँहरूले देखिराख्नु भएको छ, मैले एउटा एक्जिट, सम्मानजनक एक्जिट, सम्मानपूर्वक बहिर्गमन, राज्यले एउटा सम्मानपूर्वक मलाई बिदाई गर्छ जस्तो मलाई लागेको थियो। 4 महिना हुँदा बर्खास्ती गर्नुभयो। 4 महिनाभन्दा अगाडि 9 महिनासम्म हरेक महिना हरेक दिन स्पष्टीकरण, किन यो काम गर्यो, किन राम्रो काम गर्यो भनेर स्पष्टीकरण सोध्दै गयो। 6वटा स्पष्टीकरण सोधियो। 6वटा स्पष्टीकरण, जुन स्पष्टीकरणहरू सोधिएको थियो त्यो स्पष्टीकरणको जवाफ मैले दिएको छु। यो अर्थतन्त्रको लागि आवश्यक छ, सामाजिक जीवनको लागि आवश्यक छ। यो आत्मविश्वास जगेन, जागृत भएन, आशा जागृत भएन भने कसरी युवाहरू नेपालमा रहन्छ? हामी भनिरहेछौँ विदेशमा युवाहरू गइरहेको छ, तर त्यो काम राख्ने काम हामीहरूबाट भएको छ कि छैन? निराशाको मात्रै कुरा भइरहेको छ।
निराशा जन्माउने काम मात्रै हुन्छ भने कसरी आशा जगाउने, कसरी समृद्धितिर हामी अगाडि बढ्छौँ? सोसल जस्टिसको कुरा कसरी आउँछ, इकोनोमिक जस्टिसको कुरा कसरी आउँछ? त्यो भएर यो गम्भीर विषय छ। मैले तपाईँहरूलाई यो नकारात्मक कुरा, नेगेटिभ कुरा गर्न आएको पनि होइन। अब यसको मतलब नेपाल बन्दैन त, नेपाल अब यस्तै रहन्छ त, नेपालमा केही भएको छैन त भन्ने विषय पनि होइन। नेपाल बन्छ, नेपालमा केही भएको पनि छ, अब बन्छ। अब हामीले नेपाललाई बनाउनुपर्छ र तपाईँहरूले नेपालको अनुहार तपाईँहरूको अगाडि देखिरहेको छु। मैले 2 दिन 3 दिन भयो धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेटेको छु। उहाँहरूको हरेक शब्द शब्दमा, अनुहारमा नेपाल बोल्छ, नेपाल देख्छ, नेपालको समृद्धि किन भएन, नेपाल सम्पन्न किन भएन, हामी फर्केर गएपछि के गर्न सकिन्छ भन्ने विषय नै उहाँहरूको धेरैको भनाइ, धेरैको बुझाइ देखिन्छ। अब बन्दैन त भन्ने होइन, नेपाल बन्छ। अब त्यसकै लागि तपाईँहरूको सपना, तपाईँहरूको जुन किसिमको आकाङ्क्षा र आत्मबल छ, त्योसँग एउटा प्रतिबद्धता, एउटा मेरो पनि एउटा सहमति र तपाईँहरूसँगै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न पनि म आएको। आगामी दिन हामी बन्दैन नेपाल, अब बन्दैन देश बन्दैन भन्ने होइन, नेपाल बन्छ, हामीले बनाउनुपर्छ, सबै गएर बनाउनु। त्यो भएको हुनाले यो अभियान, यो अँध्यारोको अभियान, यो अँध्यारो उज्यालो अभियान भन्नुहोस्। उज्यालो अभियान वास्तवमा उज्यालो बत्तीको उज्यालोले उज्यालो हुँदैन। बत्तीको उज्यालो एउटा क्षेत्रको उज्यालो, अँध्यारो धेरै क्षेत्रमा छ। अब समृद्धिको उज्यालो, सामाजिक न्यायको उज्यालो, गरिबी हटाएर सम्पन्न गर्ने उज्यालो, उज्यालो धेरै क्षेत्रमा गर्नुपर्ने छ। सुशासनको उज्यालो पहिलो प्राथमिकता रहनुपर्ने छ। उज्यालो धेरै ठाउँमा सुशासन भएन, समृद्धितिर गएन भने कसरी देश बन्छ? त्यो हुनाले उज्यालो नेपाल भनेको अब एउटा बत्तीको उज्यालो होइन, एउटा अभियान हामीले अगाडि बढाउँ। यो उज्यालो अभियान भनेको देशलाई उज्यालो बनाउने, तपाईँको मुहार उज्यालो बनाउने, हाम्रा बा आमा, बाल बच्चा, नानी बाबु सबैको अनुहारमा उज्यालो बनाउने अभियान हामीले अगाडि बढाउँ। तपाईँहरू साथ म अगाडि बढ्न तयार छु। यो अभियान, यो हाम्रो सामूहिक अभियान, नेपालको अभियान अब उज्यालो अभियान, नेपालको अभियान अब समृद्धिको अभियान, सामाजिक न्यायको अभियान, सुशासनको अभियान, डेलिभरी दिने अभियान हुनुपर्छ। हामीले कुराले गरेर हुँदैन, कामले गर्नु पर्यो, रिजल्ट दिनु पर्यो। काम गर्ने तर रिजल्ट नदिने भयो भने यो हुँदैन। रिजल्ट निस्किन पर्यो। जति पनि काम हामी जतिसुकै काम गरेका छौँ भनेर पनि हुँदैन, तर त्यसको रिजल्ट आउनु पर्यो। त्यसको रिजल्ट आएन भने जतिसुकै काम गरेको छ भने पनि त्यसले अर्थ राख्दैन। अब यो सबैको लागि एउटा विश्वास आवश्यक छ, आत्मविश्वास आवश्यक छ, एउटा आशा जगाउनु जरुरी छ। त्यो लिडरसिप, त्यस्तो लिडरसिपको आवश्यकता छ। त्यस्तो लिडरसिपले देशलाई एउटा परिवर्तन, यो आर्थिक क्रान्ति आवश्यक छ। त्यो विश्वास जगाउने काम हामी सबैले गर्नुपर्छ। अब यो जगाउने काम, यो आत्मविश्वासलाई जगाउने काम, यो लिडरसिप प्रतिको जुन विश्वास फेलर भएको छ, लिडरसिपले एउटा विश्वास जगाउँदै, आत्मविश्वास जगाउँदै अगाडि बढ्नुपर्ने अवस्था छ। नेपालमा केही हुन्छ, चाँडै हुन्छ र हामी सबैले गर्न सकिन्छ भन्ने एउटा आत्मविश्वास र आशा जगाउँदै अगाडि बढाउनु पर्ने छ। त्यसतर्फ हामी अगाडि बढ्नु पर्यो। हामी सबै एक भएर अगाडि बढ्नु, त्यही सपनाको लागि आज म तपाईँहरूसँग एकताबद्ध भएर अगाडि बढ्न, प्रतिबद्ध भएर अगाडि बढ्न आएको। अब मैले भनिरहेको थिएँ, अब नेपाल कस्तो देश हो त? नेपाल जस्तो देश, सुन्दर देश, हामीसँग भएको रिसोर्सै रिसोर्स भएको देश, आज हामी करिब करिब 50 लाख युवा विदेशमा रहेर, विदेशमा तपाईँहरू यहाँ बसेर यो गल्फ कन्ट्रीहरूमा मात्रै करिब 15 लाख युवाहरूले गल्फ कन्ट्रीको समृद्धि, गल्फ कन्ट्रीको विकास निर्माणमा ठुलो योगदान गरिरहेको छ। केही तपाईँहरूले रेमिट्यान्स पठाउनु भएको छ, आफ्ना बालबच्चालाई केही चाहिँ आर्थिक रूपमा सहयोग भएको छ, तर त्यो श्रम नेपालभित्र गर्न पाएको भए नेपालको समृद्धि आज कहाँ हुन्थ्यो? त्यो भएको हुनाले अब हामीले यो युवा शक्ति, हाम्रो स्किल लेभल, तपाईँहरूले जुन सिप सिक्नु भएको छ, जुन किसिमको तपाईँहरूले एउटा अनुभव बटुल्नु भएको छ, त्यो अनुभव र सिपलाई, स्किललाई नेपालको समृद्धिको लागि कसरी प्रयोग गर्ने भन्ने विषयमा अब व्यापक छलफल हुन्छ, राष्ट्रिय बहस हुनुपर्छ। यो राष्ट्रिय बहस, यो तपाईँले म आज नेपालमा जानुपर्छ, नेपालमा गएर तपाईँहरूले काम गर्नुपर्छ आज म भन्दिनँ। किन भन्दिनँ भने त्यो वातावरण बनेको छैन। तपाईँ नेपालमा गएपछि यहाँभन्दा राम्रो, यहाँभन्दा अझ राम्रो वातावरणमा, अझ राम्रो स्थितिमा काम गर्न सक्ने वातावरण त्यहाँ क्रिएट हुनु पर्यो, त्यहाँ बन्नु पर्यो। त्यो बनाउनको लागि लिडरसिपले काम गर्ने हो, त्यहाँको लिडरसिपले काम गर्ने, तपाईँहरूले पनि त्यो वातावरण गर्नलाई ठुलो भूमिका खेल्नुपर्ने अवस्था छ। नेपाल बन्छ, नेपालमा रिसोर्सेस छ। अब मैले भनिरहेको थिएँ, नेपाल विद्युत प्राधिकरणबाट म बाहिर आउँदै गर्दाखेरि, विद्युत प्राधिकरणबाट 4 महिना हुँदाखेरि मलाई निकाल्नुपर्ने बाध्यता के पर्यो त भनेर आज जनताले, तपाईँहरूले सोधिराख्नु भएको छ। म पनि सोध्दै थिएँ, किन 4 महिना पनि राख्नु भएन, बाध्यता के पर्यो त, के कारणले निकाल्नुपर्ने बाध्यता भयो? अब म निस्किनासाथ उहाँहरूले विभिन्न किसिमका, विद्युत प्राधिकरण त घाटामै थियो, यो त फेब्रिकेटेड नाफा बनाएछ र प्राधिकरणको जति पनि डेटा छ, डेटा त यो त म्यानुपुलेटेड डेटा रहेछ भनेर जुन किसिमको न्युजहरू, जुन किसिमको मेसेज बाहिर पठाउन खोजियो, हेर्नुहोस् तपाईँहरूले सुन्नुभयो होला, यो भनेको एउटा पावर सेक्टर, एउटा पावर सेक्टरमा जुन किसिमको आशा र भरोसा, जुन किसिमको आत्मविश्वास जागृत भएर धेरै अगाडि बढेको थियो, धेरै नै अगाडि चाहिँ यसको चाहिँ सफलतातिर रिजल्ट उन्मुख भएको थियो, त्यसलाई पनि समाप्त गर्ने हिसाबले यस्ता विषयहरू अगाडि आए। यो पनि समाप्त भयो भने देशको इकोनोमी कहाँ पुग्छ? यो ऊर्जा क्षेत्र पनि समाप्त भयो भने देशको इकोनोमी कहाँ पुग्छ? यो जुन कुरा हरेक सरकारी संयन्त्रले महालेखा परीक्षक र नेपाल सरकारको अर्थ मन्त्रालयको बजेट भाषणमा चाहिँ भनेका कुरालाई गलत डाटा विद्युत प्राधिकरणमा एउटा कुलमान घिसिङले गलत डाटा दिएर नाफा पनि गलत देखायो, अरू डाटा पनि गलत दियो भन्ने भाष्य क्रिएट गर्न खोज्नु भनेको यो संस्थालाई पनि कोल्याप्स गर्न खोज्नु हो र त्यो संस्था कोल्याप्स हुँदाखेरि होल इकोनोमी कोल्याप्स हुन्छ। अब इनर्जी सेक्टर भनेको यस्तो चिज हो, हाम्रो मुटु हो। मुटु बन्द भयो भने मान्छेको डेथ हुन्छ। तपाईँले यहाँ पनि मैले धेरै 2 दिनमा मैले धेरै कुरा चाहिँ भिजिट गर्न पाएँ, साइट भिजिट पनि गर्न पाएँ। यो धेरै जसो हाम्रो ओइल एन्ड ग्यासको फिल्डहरूमा पनि जान पाएँ र आज यो गल्फ कन्ट्रीको समृद्धिको पहिलो सोर्स भनेको एनर्जी भनेको ओइल एन्ड ग्यास, त्यहाँबाट सुरु भयो। यहाँ गल्फ कन्ट्रीहरू पनि धेरै गरिबीमा थिए, तर एनर्जी जब चाहिँ निस्किन थाल्यो, त्यसले टोटल इकोनोमीलाई ड्राइभ गर्यो। त्यो एनर्जीले यो एउटा इन्जिन हो, त्यसले होल इकोनोमीलाई ड्राइभ गर्छ। अब नेपालमा हामीसँग हाइड्रो पावर यति ठुलो सम्भावना छ, लाखौँ मेगावाटको हाइड्रो पावर बन्न सक्ने सम्भावना छ। अहिले हामीले करिब करिब 3600 मेगावाटको बनाइसकेका छौँ, 7000 मेगावाटभन्दा बढी बनिरहेको छ, बन्न सक्ने सम्भावना छ। त्यो भनेको हाम्रो ग्रिन इनर्जी, हामी सधैँ भन्न सक्छौँ हाम्रो ग्रिन इनर्जी, ग्रिन इनर्जीको जुन हाम्रो सम्भावना छ, त्यो सम्भावनालाई अगाडि बढाएर हामीले एक्सपोर्ट मात्रै होइन, नेपालभित्रै खपत गरेर यति हाम्रो इकोनोमीमा कन्ट्रिब्युसन गर्न सक्ने अवस्थामा हामी छौँ। र त्यो पानी, नेपालको पानी नेपालको समृद्धिको पहिलो वस्तु हुनेछ। नेपालको समृद्धिको पहिलो वस्तु भनेको पानी हो। पानीबाट जलविद्युत बन्छ, पानीबाट अहिले हाइड्रोजनको कुरा आयो, ग्रिन हाइड्रोजन, हाइड्रोजनबाट ठुल्ठुला चाहिँ भेहिकलहरू, सिपदेखि लिएर पानी जहाजदेखि लिएर हवाई जहाजसम्म ग्रिन हाइड्रोजनबाट चल्ने अहिले त्यो प्रविधि विकास भएको छ। पानीलाई ब्रेक गर्यो भने ग्रिन हाइड्रोजन बन्छ। त्यही पानीबाट ग्रिन हाइड्रोजन हामीले यदि ट्याङ्करमा ग्रिन हाइड्रोजन गल्फ कन्ट्री र युरोप र जापानसम्म बेच्न सक्यौँ भने ट्रान्समिसन लाइनको पनि जरुरी छैन। यो हाम्रो एनर्जीको सोर्स पानी नै हो। एनर्जीको सोर्स मात्रै होइन, यो पानीले हामीले यो फुड सेक्युरिटीदेखि लिएर यो एनर्जी ट्रान्जिसनमा, ग्रिन इकोनोमीमा जानको लागि हामीले ठुलो सम्भावना छ। अहिले 10 वर्षमा 10,000 मेगावाट इन्डियालाई र बङ्गलादेशलाई 5,000 मेगावाट बेच्ने गरेर एउटा प्लान, लङ टर्म प्लान बनेको छ, एग्रिमेन्ट भएको छ। त्यसले यदि हामीले त्यति मात्रै गर्न सक्यौँ भने वर्षको करिब करिब 7-8 खरबको एक्सपोर्ट गर्न सक्छौँ र इलेक्ट्रिकल भेहिकल र कुकिङलाई हामीले रिप्लेस गर्न साथ हामीले 3-4 खरबको ओइल एन्ड ग्यासको इम्पोर्टलाई रिप्लेस गर्न सक्यौँ भने यो इनर्जीबाट मात्रै ट्रेड डेफिसिट जेरो हुन्छ। ट्रेड डेफिसिट अहिले 14-15 खरबको जुन ट्रेड डेफिसिट छ, त्यसबाट मात्रै पनि हामी ट्रेड डेफिसिट जेरो गर्न सक्छौँ। र कार्बन न्युट्रल हाम्रो सबै ग्रिन इनर्जी, हामी यो टुरिज्मलाई प्रमोट गर्न सक्छौँ। टुरिज्म ग्रिन टुरिज्मको रूपमा हामी प्रमोसन गर्न सक्छौँ। धेरै कुराहरू इनर्जीसँग सम्बन्धित छ। हामी इनर्जीसँग सम्बन्धित भएको हुनाले टुरिज्मदेखि लिएर एग्रिकल्चरदेखि लिएर हाम्रा चाहिँ ट्रान्सपोर्टेसन सबै हामी इलेक्ट्रिसिटीमा डिपेन्डेन्ट गर्न सक्छौँ। र इनर्जी ट्रान्जिसन हाम्रो एउटा पहिलो इनर्जी ट्रान्जिसन हाम्रो पहिलो प्रडक्ट हो, जसले नेपाललाई एउटा ग्रिन इकोनोमीतिर अगाडि बढाउनेछ, सस्टेनेबल डेभलपमेन्टमा हामी अगाडि बढ्नेछौँ। र यो 20,000 मेगावाटको हाइड्रो पावर बन्ने हो भने त्यो बनाउन सकिन्छ। एउटा हाम्रो लङ टर्म प्लान, त्यो हामीले प्लानसहित त्यो चाहिँ हाइड्रो पावर डेभलपमेन्टको प्लान बनाएका छौँ। त्यो हाइड्रो पावर त्यसरी बन्दाखेरि हाम्रो रोजगारीको विषय, अहिलेको नेपालको सबभन्दा ठुलो समस्या भनेको रोजगारीको विषय। हाइड्रो पावरमा मात्रै हाम्रो लाखौँ मान्छेहरू, लाखौँ युवाहरूलाई रोजगारी दिन सक्ने स्थिति छ। हाइड्रो पावर भनेको पावर प्रोडक्सन मात्रै होइन, transmission line, distribution line, substation, हाइड्रो पावरका धेरै साइटहरूमा यति धेरै म्यान पावरको खपत हुन्छ, त्यो रोजगारीको विषय पनि हामीले क्रिएट गर्न सक्ने हाम्रो सम्भावना ठुलो छ। र कृषिको क्षेत्रमा हामी त्यत्तिकै सम्भावना छ। एउटा मरुभूमिमा एउटा लाइभ स्टकहरूको कति चाहिँ सम्भावना चाहिँ यहाँ भइरहेको छ, कृषिको कति ठुलो सम्भावना हेरिरहेको छ भने हामी नेपालको डाइभर्सिटी, हाम्रो ल्यान्डस्केपको डाइभर्सिटी, त्यसले गर्दाखेरि हामी यति राम्रो अवस्थामा छौँ। यो रोजगारीको विषयलाई एड्रेस गर्नको लागि हामी एकदमै ठुलो सम्भावना भएको देश हो। सिर्फ हामीलाई लिडरसिपको एउटा भिजनसहितको, एउटा प्लानसहितको, स्ट्राटेजिक प्लानसहितको लिडरसिपले यदि छोटो समयमा काम गर्न सक्यौँ भने नेपाल समृद्धि हुन धेरै टाइम लाग्दैन। 5देखि 10 वर्षभित्र नेपालले ठुलो फड्को मार्नेछ। 5 वर्षभित्र नेपाल विकास हुँदैछ, नेपाल समृद्ध हुँदैछ भन्ने एउटा विश्वास जगाउन सकिन्छ र 10 वर्षभित्र नेपाललाई एउटा समृद्धितिर अगाडि बढाउन सकिने अवस्था हामीसँग सबै किसिमको रिसोर्स छ। त्यो सम्भावनालाई हामीले अब कसरी अगाडि बढाउने र एउटा अभियान हामीले गर्नुपर्छ। एउटा अभियान, एउटा जुन किसिमको एउटा मसल पावर र नलेजको पावर, दुईटै पावर हामी विदेशिएको छ। एउटा टेक्नोलोजीको हिसाबले आइटीमा पर्फेक्ट मान्छेहरू र टेक्निकल मान्छेहरू पनि विदेशमै छन् र मसल पावर पनि, श्रम पनि विदेशमै गएको अवस्थालाई यो दुइटैलाई यो ह्युमन रिसोर्सको म्यानेजमेन्ट, ह्युमन रिसोर्सलाई कसरी क्यापिटलाइज गर्ने भन्ने विषयलाई हामीले गम्भीर रूपमा हेरेर अगाडि बढ्नुपर्छ। तपाईँ हामी सबैको प्रयासले अगाडि बढ्नुपर्छ। अब मैले धेरै कुरा गर्नुभन्दा पनि आज म तपाईँहरूसँग कुनै पनि पार्टीको झन्डा लिएर आएको पनि होइन, म कुनै पार्टीको घोषणा गर्न आएको पनि होइन, म कुनै उम्मेदवारी घोषणा गर्न आएको पनि होइन, कुनै कर्मचारी भएर कुनै सरकारको प्रतिनिधि भएर आएको पनि होइन। म एउटा नागरिकको हैसियतले, एउटा जिम्मेवार नागरिक, नेपाली नागरिकको हैसियतले तपाईँहरूसँग हातमा हात मिलाउने, तपाईँहरूसँग एउटा साथमा साथ मिलाउने, तपाईँहरूको सङ्कल्पलाई अभियानको रूपमा अगाडि बढाउँ, तपाईँहरूको सपनालाई अभियानको रूपमा अगाडि बढाउँ भनेर यो अभियान, यो उज्यालो नेपालको अभियान हामीले सायद मैले यो बहराईनबाट सुरु गरेँ, बहराईनबाट सुरु गरौँ। यो उज्यालो नेपाल साँच्चीकै उज्यालो हुन्छ, साँच्चीकै हाम्रो अनुहार उज्यालो हुन्छ, देश उज्यालो हुन्छ। यहाँ बहराईनबाट सुरु गरौँ। अब म यो गल्फको चारवटा कन्ट्रीमा हामी केही समय 6-7 दिन हामी अगाडि छलफल बहसमा छौँ। त्यसपछि म अरू पनि धेरै कन्ट्रीहरूमा जाँदैछु। मेरो अगाडिको यात्रा के गर्ने भनेर धेरैले सोध्नुहुन्छ। अगाडिको यात्रा तपाईँहरूको, मैले तपाईँहरूको साथ, सहयोग, सुझाव नै तपाईँहरूले मेरो यात्राको मूल स्रोत हुनेछ। तपाईँहरूको सुझाव, तपाईँहरूको साथ, सहयोग र तपाईँहरूले कसरी अगाडि बढ्नु भन्नुहुन्छ त्यही अनुसार मेरो पाइला अगाडि बढ्नेछ। मेरो पाइला देश निर्माणको लागि हुनेछ, देश समृद्ध गर्नको लागि हुनेछ, नेपाली जनतालाई उज्यालो छर्नको लागि मेरो पाइला अगाडि बढ्नेछ। देशमा धेरै ठाउँमा अँध्यारा छन्, त्यो सम्पूर्ण अँध्यारोलाई पन्छाएर सबैतिर उज्यालो छरेर देशलाई समृद्ध बनाएर अगाडि बढौँ। तपाईँ हामी एक भएर अगाडि बढौँ। यही सङ्कल्प हामीले आज गरौँ र यसलाई अभियानको रूपमा अगाडि बढौँ। यति भन्दै म तपाईँहरूबाट आज